घरमा काँचो बायोले दुःख दिएको छ अथवा कालो बेरले दुःख दिएको छ, काँचो बायोले दुःख दिएको छ, यसले गर्दाखेरि तिम्रो घरमा धेरै समस्या छ, कुलको पनि चित्त बुझेको छैन भन्नुहुन्छ भने अब तपाईँ आफैले गर्न सक्नुहुन्छ, केही गर्नु पर्दैन, पैसा खर्च गर्नै पर्दैन, 100% दूर हुन्छ। श्रद्धालु भक्तजन, पूर्णिमाको दिन बिहान उठ्ने, बिहान उठेर के गर्ने त भन्दाखेरि कुल देवताको नित्य पूजा, पञ्चायन देवताको पूजा गर्ने, आधा मिटर रातो कपडा ल्याउने, रातो कपडामा के गर्ने, सिन्दुर, अबिर, केसरी ठिक पार्ने र अब तपाईँले त्यहाँ राख्नुहोस् कि एक मुठी चामल राख्नुहोस्, रातो कपडामा एक मुठी चामल राख्नुहोस्, चामलमाथि 5को नोट राख्नुहोस्, 5को नोटमाथि 2को सिक्का राख्नुहोस्, 7 रुपियाँ भयो। अब त्यहाँमाथि सुपारी राख्नुहोस्, अबिर र केसरीले सुपारीको पूजा गर्नुहोस्, जौती हाल्नुहोस्, रातो फुल, सेतो फुल, पहेँलो फुल हाल्नुहोस्। छोरा मान्छेले गर्दै हुनुहुन्छ जनै हाल्नुहोस्, छोरी मान्छेले गर्दै हुनुहुन्छ जनै नहाल्नुहोस्, फरक यति हो। कुरा भन्नु भने छोरा मान्छेले गर्दै हुनुहुन्छ भने जनै राख्नुहोस्, छोरी मान्छेले गर्दै हुनुहुन्छ भने जनै नराख्नुहोस्। अब घरमा छोरा मान्छे मान्नुहुन्न, समस्या भएको छ, छोरीले पनि गर्नु पर्यो, तर भक्तिभाव हुनु पर्यो, छोरीले गर्दा पनि हुन्छ, छोराले मान्नुहुन्न, यो पूजा म गर्दैन तिमी आफै गर, के हो मलाई थाहा छैन भन्दै हो भने त धेरैपल्ट भन्नुहुन्न, फेरि गाली खाइन्छ। अब आफै सुरुवात गर्ने। अब पूर्णेको दिन या पञ्चमीको दिन, शुक्ल पक्ष पूर्णे या पञ्चमी या शुक्ल पक्षको एकादशी, यी तीन तिथिलाई के गर्ने, समात्ने, पकड्ने, हैन। यी तीन तिथि पकडेपछि अब के गर्ने भन्दाखेरि हामीले सिन्दुर, सुपारी, पैसा सब राख्यौँ। अब गर्ने 9वटा धूप बाल्ने, जसको नाम अथवा जसलाई छोप्छ नि त्यो छोप्ने मान्छे अगाडि ल्याउने। एकदमै अचुक औषधि यो, धेरै धाउनै पर्दैन, थोरै पैसा खर्च गर्ने काम ठुलो गर्ने। मेरो चाहिँ भनाइ, पैसा कमाउनु धेरै गाह्रो छ, हो कि होइन बोल्नु न हो। 12 मस्त कुल देवताको हो, भगवती काली माताको हो। अब जब चाहिँ तपाईँको 9वटा धूप बाल्ने, अब त्यो बिरामीलाई त्यहाँ राख्ने, सुन्नुहोस्, आफै तान्त्रिक आफै ज्योतिष, हैन। अब तपाईँको हातमा शुद्ध चामल राख्ने, शुद्ध चामलमा केसरी हालिदिने, त्यो मान्छेको नाम भन्ने, जस अहिले मैले नाम सङ्कल्प गरेको छु। अब त्यसलाई टाउकामा छुने, हे वायु देवता, हे कुल देवता, हाम्रो घरमा यो यो समस्या हुन्छ यो नानीलाई, जे भए पनि यसलाई दुःख नदेऊ, यसलाई कष्ट नदेऊ, तिमी आफ्नो ठाउँमा जाऊ। उसको टाउकोमा 7 पल्ट या 9 पल्ट छुँदै, त्यो भन्दै छुँदै भन्दै छुँदै भन्दै हाल्दै सुपारीमा हाल्ने। सुपारीमा हालिसक्यो, 7 पल्ट या 9 पल्ट भयो। अब त्यसलाई गाँठो पारिदिने, त्यो एउटा के भयो, पोको भयो, त्यसलाई गाँठो पारिदिने। जो मान्छे बिरामी छ या नानी या बाबु, उसको टाउकामा 7 पल्ट छोइदिने। 7 पल्ट छोइसकेपछि त्यसलाई पूजा कोठामा राखिदिने। पूजा कोठामा राखिसकेपछि 1 महिनासम्म त्यो कपडा नचलाउने। अब सुन्नुहोस् है, त्यो गरेको काम नि छोप्ने यति हो भने एकपल्ट अत्याधिक चाप्छ, किन भन्दाखेरि त त्यो विषयलाई चाप्छ, हैन। एकपल्ट जाएपछि अब तपाईँले भन्नुहोस् कि मेरो समस्या दूर भयो सम्झिनुहोस्, अनि त्यहाँबाट गएर चाहिँ कुललाई सम्झिनुहोस्। टाढा हुनुहुन्छ भने, नजिक हुनुहुन्छ भने कुलको नाममा त्यही पोकामा गएर धोप हालिदिनुहोस्। जब चापो, चापेको 3 दिनभित्रमा लगेर कुनै पनि नदीमा त्यो नानीलाई 3 पल्ट छोएर साँझमा सूर्य अस्ताएपछि कसैले पनि नदेख्ने गरेर लगेर बगाइदिनुहोस्।